देउरा गैरीखेतको एक छाप्रोभित्र तीनजना अशक्त ज्यानहरू ओत लागिरहेका छन्। न राम्रो वासस्थान छ, न पेटभरि खान पाइन्छ। जीवनको कठोरतम घडी भोगिरहेकी छन् हरू दमाई। उमेरले करिब 35 पुगेकी उनी शारीरिक रूपमा अशक्त छन्, हिडडुल गर्न सक्दिनन्। उनका दुई छोरा छन्, तुल्या दमाई र जोगी दमाई। तर नियतिको कति कठोर खेल, उनका श्रीमान एक वर्ष अघि संसार छाडेर गए। त्यसपछि यो परिवारको सबै थोक अन्धकारमा परिणत भयो। श्रीमान हुँदा त बोल्न सक्थे, मागेर भए पनि छोराहरूलाई केही खुवाउन सक्थे। उहाँ गएपछि त मेरो आवाज नै गुमे जस्तो लाग्छ, हरू दमाई रुँदै भन्छन्।
दुवैकी जोडा भएपछि उनी पनि डुणाइ, हामी पनि डुणाइ। नभए त बुझो गाड दिन्थ्यो रे, हिट्दै लाग्यो।
दुःख छ हजुरलाई त्यसो भए?
कठोर हजुर, दुःख त के भन्ने हो। कहिले कहिले भोगी छु हजुर, कहिले कहिले रुइकन दिन काट्नु क्या, कति हो मद्दु, कति माग्नु क्या हजुर।
पुरानो घर चौडाम गाउँमा थियो, तर भत्किएपछि उनीहरू थलारा गाउँपालिकाको रेगम जिउलो नजिकै ओत लाग्न आए। तर फेरि अर्को प्राकृतिक विपत्तिमा देउरा थलारा जोड्ने झुलुङ्गे पुल बगायो। उनीहरू बाध्य भएर गैरीखेतमा एउटा सानो टहरा बनाएर बसेका छन्, जहाँ पानी चुहिने छानो छ, भोक मेट्न अन्न छैन, भविष्यको कुनै आधार छैन। हरू दमाईका जेठा छोरा तुल्या दमाई अलिकति हिडडुल गर्न सक्छन्। उनले आमालाई सघाउन खोज्छन्, तर उनको हातमा कुनै काम छैन। कान्छा छोरा जोगी दमाई भने पूर्ण रूपमा अशक्त छन्, न हिँड्न सक्छन् न बोल्न। सानो छाप्राको कुनामा सुकेको शरीर लत्रिएको छ, भोकले आँखाभित्र पसेका छन्। कसैले दियो भने खान्छौँ, नत्र भोकै बस्छौँ। हरू दमाईका यी शब्दहरूले हामीलाई मात्रै होइन, सबैलाई स्तब्ध बनाएको छ। नेपाल सरकारले अपाङ्ग भत्ता दिन्छ। महँगीको यो समयमा त्यति पैसाले केही दिन खानलाई पनि आउँदैन। उनी भन्छन्, न काम गर्न सक्छु न माग्न। हाम्रो अवस्था कसले बुझिदेला?
कामै नै भन्न खाना गाँठै पकाइ नभन्ने। खाने मात्र हो हजुर, बनाउने कोही छैन। चेला डुणाइ, आफी डुणी, पनेरा पानी हान्ने मान्छे छैन, कोही दिँदैन। आफ्नै कबिलालाई हेर्दैन भन्यो भने अरू मान्छे त पर छाड। बले आएको सबै ताप्ने रहेछन् हजुर, निमे आएको कोही ताप्ने रहेछन्, कोही हेर्दै रहेछ। त हामी डुणागाना को हेर्दो हो? आफ्ना मन मर्सीमा सध्या त आफ्नो ऊ हैदास छ त हाम्रो के मान्ना। लुग्ने मरेपछि यस्तो हुने रहेछ हजुर। सही हुन्छ, हाँसिन्छ, बोलिन्छ। मरेर हामी निजहरूको गयो हौकी यस्ता यो डुँडाकाना छाडी। पायो भने गाँठ बनाइकन खान्छु, नपायो भने कति भोगिरहन्छु।
तुल्या दमाई पढ्न चाहन्थे, तर शिक्षा त टाढाको कुरा भयो, बाँच्नलाई नै धौधौ छ। आमाको आँसु देखेर उनी आफै थकित छन्। आमालाई के गरौँ भनेर हेरेर बस्छु, तर म केही गर्न सक्दैन, उनले भने। हरू दमाईको जीवन असाध्यै पीडादायक छ। भोक, अभाव, अशक्तता, विधवा पीडा अनि बेसहारा सन्तानको जिम्मेवारी। उनको यो दुःखदायी कथाले हामी सबैका लागि एउटा प्रश्न उब्जाएको छ कि हामीले यो परिवारलाई हेरिरहनु मात्र उचित होला? हरू दमाई भन्छन्, बाँच्न पाए पुग्थ्यो, छोराहरूलाई केही खुवाउन पाए पुग्थ्यो। यदि तपाईँ केही गर्न सक्नुहुन्छ भने यो परिवारलाई सम्झिनुहोस्। एक सानो सहयोगले पनि उनीहरूको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ।